एकाएक राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले गठबन्धन सरकारमा निकै ठूलो सन्नाटा। पुष्पकमल दाहाल प्रचण्ड र आरजु राणा भारतबाट फर्किए लगत्तै तुरुन्तै नागरिकता विधेयक गर्नुपर्ने हतारो के थियो भन्दै जनताको निकै ठूलो आक्रोश र प्रश्न। राष्ट्रपतिका कदमबारे सरकार गम्भीर रहेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। सैनिक अधिकारीसँग राष्ट्रपति विद्यादेवी भण्डारीको परामर्श अस्वाभाविक भएको सत्तारूढ दल गठबन्धनका अधिकांश नेताको भनाई। शान्ति प्रक्रिया टुङ्ग्याउँदा अन्तर्राष्ट्रिय चासो र मापदण्डलाई ख्याल गर्नुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीलाई सरकारको ध्यान आकर्षण। काङ्ग्रेसको नेतृत्वमा हुने निर्वाचन निष्पक्ष हुन्छ भन्ने अमान्यता छ प्रकाशमान सिंह। काङ्ग्रेस कैलालीमा विवाद बढ्दो, सचिव सुनार भन्छन् सभापतिको एकलौटी निर्णय मान्दिनौँ, बरु पार्टी नै छाड्छौँ। आजबाट देशैभर जनताको साथमा काङ्ग्रेसको अभियान सुरु। प्रदेश 1 को बैठकमा सहभागी हुन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विराटनगर प्रस्थान। नेपाली काङ्ग्रेसमा केपी शर्मा ओलीको रोग सरेको छ नेता माधव कुमार नेपाल। गठबन्धन घेराबन्दीको प्रतिवाद गर्ने नेकपा एमालेको निर्णय। र पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाललाई वामपन्थी होइन काङ्ग्रेसपन्थी भन्नुपर्छ नेकपा एमालेका नेता युवराज गेवाली। भावी प्रधानमन्त्रीको रूपमा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेललाई घोषणा गर्न माग डोजरसहित स्ट्यान्ड बाई बालेन शाहको टिम आज यी ठाउँ भत्काइँदै सम्भावित क्षेत्र कहाँ कहाँ हो त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नागरिकता विधेयक सम्बन्धी राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले सत्तारूढ दल गठबन्धनमा भूकम्प जाने सङ्केत देखिएको छ भने यति बेला सन्नाटा छाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजु देउबा भारतबाट फर्किए लगत्तै तुरुन्तै नागरिकता विधेयक गर्नु किन पारित गर्नु परेको भन्दै यति बेला प्रश्न नेपाली जनताहरूले उठाइरहेका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाका वर्तमान र पूर्व अधिकारीसँग छलफल गरेको विषयले राजनीतिक वृत्तमा अनेक अड्कलबाजी भइरहेको छ। सञ्चार माध्यममा राष्ट्रपतिले राजीनामा दिन सक्ने चर्चा समेत फैलिएको छ। यस्तो गम्भीर चर्चा विवादित नागरिकता विधेयकसँग जोडिएको छ। प्रतिनिधि सभाबाट पारित भई सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरण गरेर राष्ट्रपति सामु प्रमाणीकरणका लागि पेश भएको विधेयक फिर्ता भएको थियो। केही दफामा पुनर्विचार गर्न आग्रह गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयकलाई सन्देशसहित पुनः प्रतिनिधि सभामै पठाएकी थिइन्। राष्ट्रपतिले फिर्ता पठाएको विधेयकबारे प्रतिनिधि सभामा कार्यव्यवस्था परामर्श समिति र सांसदमा छलफल हुनुपर्नेमा सत्तारूढ दल गठबन्धनमा छलफल भयो। गठबन्धनका नेताहरूले विधेयकलाई जस्ताको तस्तै पुनः पारित गर्ने र कुनै पुनर्विचार नगर्ने निर्णय गरेका हुन्। यो सँगै विधेयक विवादित बन्यो। हुन त विधेयकका कतिपय प्रावधानले जनस्तरमा आलोचना भइरहेको थियो। प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आरजु राणा देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारतको दिल्ली भ्रमणबाट फर्किएपछि नागरिकता विधेयक हतार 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 पारित गरिएको हो। संसदीय समितिमा छलफल नै नगरी विवादित प्रावधान सहित विधेयक पारित भएपछि जनशङ्का बढेको थियो। प्रचण्ड र आरजु भारतबाट फर्किए लगत्तै तुरुन्तै नागरिकता विधेयक पारित गर्नुपर्ने के हतारे थियो भनेर नेपाली नागरिकहरूले समेत प्रश्न गरेका छन्। कतिपय नेताहरूले समेत प्रश्न उठाएका छन्। नागरिकता विधेयकमा विदेशबाट बिहे गरेर आएकी बुहारीलाई तत्कालीन नागरिकता दिने लगायत केही प्रावधानका कारण जनस्तरमा विरोधको आलोचना भइरहेको थियो। यस्तै बेला राष्ट्रपतिबाट सन्देशसहित विधेयक फिर्ता भएको थियो। फिर्ता भएको विधेयकमाथि प्रतिनिधि सभामा छलफलका क्रममा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जनमत बुझ्न माग गरेको थियो, तर गठबन्धनलाई न त राष्ट्रपतिको सन्देश सुन्न ध्यान भयो न त जनमत बुझ्ने फुर्सद भयो। प्रचण्ड र आरजुले दिल्लीमा भारतको सन्देश सुनिसकेपछि गठबन्धनका नेताहरूले नेपालीका कुरा सुनिराख्न आवश्यक नठानेको समेत नेकपा एमालेका कतिपय नेताहरूले आरोप लगाएका छन्। दर्शकबिन, यसको बारेमा तपाईहरूले के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिनुहोला।
दर्शकबिन, यसैबीच प्रतिनिधि सभाले जस्ताको तस्तै विधेयक पारित गरेर राष्ट्रपति राष्ट्रिय सभामा पठाएको छ। सँगसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले पनि आन्तरिक छलफल र परामर्शलाई तीव्र पारेकी छिन्। यसै सन्दर्भमा दर्शक महानुभावहरू, राजीनामाको चर्चा पनि आएको छ। यसले गठबन्धनमा सन्नाटा छाएको जानकारी प्राप्त भएको छ। गठबन्धन दलका नेताहरू आत्तिएका छन्। प्रधानमन्त्री देउवाले राष्ट्रपतिले राजीनामा दिन सक्ने कुरा समेत पार्टीका नेताहरूलाई भनेका छन्। राष्ट्रपतिले खतरनाक कदम चाल्न सक्ने समेत कतिपयले आकलन गरेको बुझिएको छ। दर्शकबिन, यता भने सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले लामो सङ्घर्षपछि प्राप्त भएको वर्तमान सङ्घीय गणतान्त्रिक राज्य व्यवस्थाको संरक्षण गर्नु सबैको दायित्व हुने बताउँदै राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता र विभिन्न कदम मार्फत लक्षित गर्दै मन्त्री कार्कीले केही दिन यता विकसित राजनैतिक घटनाबारे सरकारको गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। सरकारको राष्ट्रपतिका कदमबारे सरकार गम्भीर भएको सञ्चार मन्त्री कार्कीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टी पुनर्गठनको औचित्य एक वर्षभित्रै पुष्टि भएको दावी गरेका छन्। संविधान, लोकतन्त्र र सङ्घीयताको रक्षा अनि एकलौटी व्यक्तिवाद र निरङ्कुशता विरुद्ध हामीले गरेको विद्रोहको एक वर्षभित्रै औचित्य पुष्टि भएको बताएका छन्। 75% पालिकामा कमिटी बनाएका छौँ। कमिटीमा 1,30,000 सङ्गठित छन्। 27% उम्मेदवारी खडा गर्दा 9,27,000 मत पायौँ। एक वर्षमा यतिको सङ्गठन विस्तार कसले गर्न सक्थ्यो? पोखरा र हेटौडाका जितको झन्डा फहरायौँ, तर योभन्दा बढी आशा गर्नु पनि बेठिक होइन। प्राइम एचडी टेलिभिजनसँग उनले कार्यक्रममा यस्तो बोलाएका छन्। यसैबीच उनले केपी शर्मा ओलीसँग कुनै पनि गठबन्धन नहुने बताउँदै नेपालले भने उहाँ यल्तसिन गोर्बाचोको बाटोमा अगाडि बढेपछि हामीले कम्युनिस्ट आन्दोलनलाई दक्षिणपन्थी भासमा जान रोकेको उनले बताएका छन्। यसैबीच माधव कुमार नेपालले आरोप लगाउँदै नेपाली काङ्ग्रेसमा केपी शर्मा ओलीको रोग सरेको समेत बताएका छन्। यो सँगै कतिपय काङ्ग्रेसका नेताहरू आक्रोशित बनेका छन्। दर्शकबिन, यसैबीच यता गठबन्धन घेराबन्दीको प्रतिवाद गर्ने नेकपा एमाले निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफूलाई सत्तारूढ दल गठबन्धनले पुरै घेराबन्दी गरेको निष्कर्ष निकाल्दै त्यसको कडा प्रतिवाद गर्ने भएको छ। आगामी निर्वाचनमा सत्तारूढ दल गठबन्धनले एमाले विरुद्ध घेराबन्दीको नीति लिएकोले त्यसको राजनीतिक रूपमा प्रतिवाद गर्ने निर्णय बिहिबारको पोलिट ब्युरो बैठकले गरेको बताइएको छ। अब तत्काल वाम गठबन्धन हुँदैन। नेकपा एमालेका सबै नेता तथा कार्यकर्ता गाउँ जानुपर्छ। सत्तारूढ दल गठबन्धनको राजनीतिक रूपमा प्रतिवाद गर्नुपर्छ। अहिलेसम्मको परिस्थिति हेर्दा यो सत्तारूढ दल गठबन्धन कायमै रहने अवस्था नेकपा एमाले बताएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले बैठकलाई सम्बोधन गर्दै मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचनमा सत्तारूढ दल गठबन्धन दलले नेकपा एमाले विरुद्ध घेराबन्दीको नीति लिएको समेत बताएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई वामपन्थी होइन काङ्ग्रेसपन्थी भन्नुपर्ने नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता आसन्न मङ्सिर 4 गतेका लागि सङ्घ तथा प्रदेश निर्वाचनको मिति घोषणा भएसँगै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल गृह जिल्ला तनहुँमा चुनावी अभियानमा सक्रिय देखिएका छन्। चुनावी अभियानका क्रममा गाउँ बस्ती तथा घर दैलो भेटघाट कार्यक्रममा रहेका वरिष्ठ नेता रामचन्द्र पौडेल भावी प्रधानमन्त्रीका रूपमा घोषणा गर्न स्थानीय नेता तथा कार्यकर्ताले माग गरेका छन्। काङ्ग्रेस पार्टीले मात्र होइन, गठबन्धनले वरिष्ठ नेता रामचन्द्र पौडेललाई भावी प्रधानमन्त्रीका रूपमा घोषणा गर्नुपर्ने आवाज उठाइरहेको छ। बन्दीपुर गाउँपालिका 4 डुम्रे स्थित पार्टी कार्यालयमा आयोजित कार्यक्रममा सहभागी वक्ताले यस्तो आवाज उठाएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पार्टीको प्रदेश 1 को बैठकमा सहभागी हुन विराटनगर प्रस्थान गरेका छन्। प्रदेश 1 का केन्द्रीय सदस्य सहित प्रदेश पदाधिकारी सम्मिलित बैठकमा सहभागी हुन पुष्पकमल दाहाल प्रचण्ड आज बिहान 10:30 बजे विराटनगरका लागि हिँडेको बताइएको छ। यसैबीच आगामी प्रदेश र सङ्घको चुनाव लक्षित कार्यक्रममा सहभागी हुन प्रचण्ड विराटनगर आउन लागेको प्रदेश नम्बर 1 का अध्यक्ष हर्कबहादुर नेवाङ मिक्सले बताएका छन्। हामीले प्रदेशका केन्द्रीय सदस्य र प्रदेश पदाधिकारी सहित सदस्यहरूको बैठक गर्न लागेका छौँ। बैठकलाई सम्बोधन गर्दा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कमरेड र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ कमरेड आउनुहुने उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस कैलाली पदाधिकारी तथा सदस्यहरूबीच विवाद बढ्दै गएको छ। जिल्लाको 14औं अधिवेशनका बेलादेखि नै सुरु भएको संस्थापन पक्षकै दुई धारको विवाद अहिले कार्यसमितिमा देखिन थालेको हो। पार्टीलाई थप क्रियाशील र जिल्लामा प्रभावकारी बनाउन विभिन्न समयमा बसेको जिल्लाको बैठकमा एकपक्षीय पदाधिकारी तथा सदस्यहरूको सहभागिता गराई निर्णय गरिने गरेको पार्टीभित्र आरोप लागेको बताइएको छ। कैलाली काङ्ग्रेसको स्थानीय तहको निर्वाचन पश्चात 3 पटक बैठक बसेको छ, तर पार्टी सभापति नारायण दत्त भट्ट समूहले अर्को पक्षलाई नबोलाई विभिन्न निर्णय गरेको आरोप लगाएको छ भने अन्तत काङ्ग्रेस कैलालीमा विवाद चर्किएसँगै सचिव सुनार भन्छन् सभापतिको एकलौटी निर्णय नमान्ने भनेपछि यति बेला चुनावको मुखमा काङ्ग्रेसमा मच्चिएको भाँड भैलो मच्चिएको छ।